कलौटेले छोरो मार्यो भन्न नहुने यस्तो बेलामा कुरा सत्य भन्छु म। हेर्नुहोस्, आज यही बाउले गर्दा छोरो मृत्युको मुखमा पुग्यो। आज भर्खर भर्खर कलिलो बच्चा, त्यति राम्रो बच्चा, कलाकार बच्चालाई हुन खान दिएन के यो मान्छेले। म त्यही भन्छु, किन भनेपछि एउटा मान्छेले कस्तो यति राम्रो इन्द्रेणीमा लगेर बच्चालाई त्यति राम्रो सुरक्षित राखेर होस्टेल राखेर त्यति राम्रोसँग पढेको बच्चालाई खान नपुगेर भिखारीले बच्चालाई त्यहाँबाट निकाल्यो। ल हेर्नुहोस् होइन, त्यहाँबाट निकाल्यो, निकालेर माग्न पठाए, मगन्ते बनायो। ल हेर्नुहोस्, अनि बिचमा त्यत्रो बिरामी पर्यो, सारा लागेर बचाए, त्यस्तो गरे होइन। अब रोएर कराएर मेरो बाबु मेरो बच्चा भनेर रोएर कराएर, आमा पनि रोएर कराएर अब के गर्नुहुन्छ? अब के गर्नु छ? त्यति बेला छोरो बिरामी भएको बेला यो छोरोलाई अब यहाँ हुँदैन है, मेरो आमाको पासमा जस्तो भए पनि म आमाको पासमा लैजान्छु मेरो छोरालाई भनेर त आमाको एउटा मुटुको टुक्रा हो नि त त्यो त, लैजान्छु भनेर लिएर जाने होइन छोरालाई। यो बाउसँग हुँदैन, यसले यहाँ टेर्न पनि टेर्दैन, टेरेको या नटेरेको त्यो तिनीहरू नै जानुन्, जानेको या नजानेको तिनीहरू नै जानुन् होइन। नटेरेर हो कि माग्न पठाएको हो कि भिखारी बनाउन पठाएको हो कि त्यो हामीलाई थाहा भएन साथीहरू होइन। तर के भन्छु भने म सचिनको वैकुण्ठमा बास होस् होइन, के अरे आत्माले शान्ति पाओस् सचिन होइन। आज एउटा बाउको कारणले गर्दा मृत्युको मुखमा पुगेको छ, पुग्यो बिचरा त्यो बच्चा होइन। यति राम्रो ठाउँमा पढाउन भनेर लगेको, त्यति राम्रो पढ्नमा त्यति ट्यालेन्ट भएको बच्चालाई आज यस्तो अवस्थामा पुर्याइ फाल्यो के होइन। यस्तो बेलामा भन्न नहुने, के गर्ने, दुःख परेको बेलामा तर भन्न मन चाहिँ मलाई मन लाग्यो कि साथीहरू होइन। अब के गर्ने, ए 6-7 लाख रुपियाँ भन्ने कुरो त के हो भनेर पैसा उडाउँदै हिँड्यो, छोरालाई भिखारी बनायो, गएर डिस्को डान्स नाच्न गयो होइन। अनि आमाले पनि छोरो बिरामी भएको बेलामा अब यहाँ हुँदैन, मेरो छोरालाई हुँदैन है, अब यो ठाउँमा राखेर यहाँ हुँदैन भनेर टपक्क टिपेर लिएर जाने होइन छोरालाई। फोन गरे बेला तेरो बाउले मलाई 1 रुपियाँ दिँदैन, त्यहीँ बस्छु भन्छस्, हलानु गर्छस् फलानु गर्छस् भनेर त्यति बेला भन्ने। अब रोएर के गर्ने, अब रोएर के गर्ने, अब त आउँदैन नि त्यो बच्चा, बच्चा आउँछ अब यो चिसोको बेलामा एउटा फ्याङल्याङ फ्याङल्याङ सर्ट लगाएर भिखारी चाहिँ माग्ने छ, खायो त्यो चिसो र निमोनिया छोएपछि राख्छ बच्चालाई। त्यति गरेर बचाइदिएका थिए, सबै जनता लाएर बचाइदिएका थिए त। अब अहिले पनि त नगर्ने भनेको होइन, सबै गएका थिए, अब लागि परेकै थिए। सचिन भनेपछि आमाले टपक्क टिपेर लिएर गएर होइन, म सचिनलाई लिएर आएँ, यस्तो भयो यस्तो भयो, मलाई प्लिज हेल्प गरिदिनुहोस्, म कुनै ठाउँमा लगेर स्कुलमा हाल्ने हो, कतै राम्रोसँग गर्ने भनेर गरेको भए त सबैले गर्थे त, सहयोग गर्थे, गरेका थिए सबैले होइन। अहिले आएर बच्चा त्यो भर्खरको बच्चालाई मृत्युको मुखमा पुऱ्याए। कठै भएर यस्ता पनि बाउ हुँदो रहेछन्, मागी खाने भाँडो बनाएर अहिले छोरालाई लास्टमा यस्तो भयो साथीहरू। ल हेर्नुहोस् त, म त त्यही बाउको गल्ती मान्छु, अरूको गल्ती मान्दैन मैले, साँच्चै कुरो हो, यस्तो पनि बाउ हुन्छन्। कलौटे कहीँका।
मारेरै छोडेछ क्या साथी हो, मारेरै छोडेछ त्यो अलक्षिणाहरूले। पहिलो प्रथम त सचिन बाबुको आत्माले शान्ति पाओस् साथी हो। दुनियाँले युज गर्नुसम्म गर्यो बिचरालाई, उहाँले चाहिँ अहिले राम्रैसँग मुक्ति पाउनुभयो। किनभनेदेखि ओल्लो छेउ न पल्लो छेउ बनाएर राखिदिएको थियो, न बाउले सम्हालेको थियो न आमाले सम्हालेको थियो। धन सम्पत्ति पैसा आउन्जेलसम्म चाहिँ मेरो र तेरो गरेर तानातान गरेर क्वाँ क्वाँ रुई थुपाल्छ अलक्षिणा। त्यो आमा भनाउँदा नै ठ्याम ठ्याम हान्नुपर्ने के साथी हो। पहिला गए पनि एउटा बच्चा जब च्यापेर हिँड्नु सक्दैन, त्यसले एउटा नानी पाल्नु नसक्नेले किन जन्माउनु त, के कसो हो साथी हो। मागी खाने भाँडो बनाएर कलौटे छ नि त्यो, झन् कलौटे त्यो अलक्षिणा कलौटे त त्यसले त्यो बच्चा आमाचालाई पनि लानु नदिएको नाटक गरिराखेको थियो एकचोटि त। पैसा खुवाइ खुवाइ आउँछ मलाई के के नै हो भनेर चाहिँ के अरे पैसाको बोट बनाइराखेको थियो बिचरा त्यो बच्चालाई। अब तेरो त कुकुरको भाउ पनि हुँदैन कि, अब तिमीहरूको लोन स्वास्नीहरूको त कुनै कुकुरको भाउ हुँदैन त्यहाँनिर। यति चाहिँ बुझिराख कि तिमीहरू त मर्दा पनि नर्कमा जान्छौ होला। त्यो बच्चाको पालन पोषण पनि राम्रोसँग गरेनौ, सबैले देखिरहेको थियो। त्यसलाई कति आमाको आवश्यकता छ, कति बाउको आवश्यकता छ, कति मायाको आवश्यकता छ। तिमीहरूले कहिल्यै पनि त्यो बच्चालाई मायाको अनुभूति दिएनौ तिमीहरूले। जहिल्यै पनि गाली गलोज होइन, त्यहाँ कतिवटा भिडियो आइराखेको छ कि कस्तो कस्तो नराम्रोसँग भनिराखेको छ है तिमीहरूले त्यहाँनिर त्यो बच्चालाई। तिमीहरूले चाहिँ त्यो एकदम नानीलाई टर्चर दिई दिई तिमीहरूले मारेको हो कि, त्यो मरेको होइन त्यो बच्चा चाहिँ। तिमीहरू तिनजनालाई त नि पाता कसेर एउटै खम्बामा ड्रिल ड्रिल बाँधेर सिङ स्यालाएर त्यो कोरा हान्छ नि, कोरा हिन्दी फिल्ममा, त्यो खालको हान्नुपर्ने हो के वास्तवमा भनेदेखि त। साले चोरहरू त्यो बच्चालाई युज गर्नुसम्म गऱ्यो, गर्नुसम्म गऱ्यो, अझै पनि मेरो नानीलाई यस्तो हो भने गुवा गुवा रुई रुई लो सहयोग गर सहयोग गर भन्ने भन्छ। सहयोग आइहाल्यो भने त गम गम खाउँला भने होला अन्तिम घडीमा पुगेर। त्यत्रो सहयोग आउँदाखेरि सबै उपचार गर्नु पर्दैन राम्रोसँग, दिल्लीसम्म लानु पर्दैन त्यो नानीलाई, राम्रो राम्रो डक्टरहरू लाउनु पर्दैन साले गुखाने। हँ, अरूले खर्च गरिहाल्थ्यो नि, राम्रोसँग तैँले पालन पोषण गरे भएदेखि त। अहिले अब यो फुत्रो खाएर आठा तँ रुएर कराएर पनि आउँदैन, तेरो त अब एउटा कुकुरको भाउ पनि हुँदैन साला कलौटे तेरो।
तिमीलाई त के रोग लाग्यो नि यस्तो?
प्रथम त सबैजनालाई हात जोडेर है, यदि अब मैले गर्ने कुरा हजुरहरूलाई केही गलत लाग्छ भने होइन, मैले मनबाट पहिले म माफी माग्छु होइन। तर मलाई यो सचिन बाबुको आमा बुवा होइन, यो आमा कस्तो रुनुभयो नि, त्यहाँलाई के रोग लाग्यो बाबु, के रोग लाग्यो बाबु भनेर भन्नुभयो नि। हस्पिटलबाट त हजुरलाई फोनै गरेको थियो छोराले होइन र? हस्पिटलबाट मम्मी म बिरामी छु लिन आउनुहोस् भनेर फोन गर्दाखेरि हजुरले म छैन, म पोखरा छैन, म मामा घर पनि छैन, म आफै बिरामी छु, छैन म तँलाई दिएँ भने त्यसैले खानलाई, हजुरकै शब्द थियो त्यो होइन र? अनि बुवाको त दिनदिनैको त टर्चर हुन त, बुवाले राखे खाना दिए गरे ओरे होइन, उसलाई गाह्रै भयो होला। ए कट्टुमा हगिस यसो गरिस् उसो गरिस् होइन, आमा यो सफा गर्नुपर्थ्यो तेरो बाउले गरे र, तेरो बाउ करोडपति हो र भनेर बाउले गरेको नि हामीले सुनेकै हो। अनि मलाई चाहिँ अहिले यो सचिनको यो मृत्यु भएपछि चाहिँ यो अहिले मलाई यो रोको चाहिँ मलाई पटक्कै चित्त बुझेन, मलाई पटक्कै चित्त बुझेन। ल गाली गर्ने मान्छेले गर्नुहोस्, तँलाई के मतलब हो भन्नुहोस्, तैँले पनि के तँलाई के चासो मार भन्नुहोस्, किन पर्दैन चासो, पर्छ चासो, चासो पर्छ परो। सानो कलिलो बालख त्यसको बालापन खोसेर भाइरल बनाए, भाइरल बनाएर ए नाना थरी कमाउने भाँडो बनाए, के के बनाए होइन। आखिरी त्यो बच्चालाई अकालमै मृत्यु गरेका त हुन् नि, त्यो स्याहार नपाएर त्यस्तो भएको त नि त्यो बच्चा होइन। अहिले चिच्याएर कराएर मेरो बाबु अब फर्कन्न ह्यान गर, मान्छे मरेको फर्कन्छ र? त्यो त पहिलेदेखि केयर गर्नुपर्छ नि त। आमाको भूमिका पहिले निभाउनु पर्थ्यो, बाउको भूमिका पहिले निभाउनु पर्थ्यो। अनि अर्की आमा पनि उहाँतिर रुनुभएको छ, चिच्याउँदै डाँको छोड्दै रुनुभएको छ। तर त्यो चाहिँ अलि शोभा दिएन कि जस्तो लागेको होइन। मलाई चाहिँ मन परेन, नमन परेको कुरा मलाई त पटक्कै मन परेन, नमन परेको कुरा त मलाई। त्यसो हुँदा बाँचन्जरी हो क्या सबै गर्ने के, बाँचन्जरी गर्नुहोस् न, मरेपछि त के गर्नुपर्छ, बाँचन्जरी गर्नुहोस्, मरेपछि केही पनि गर्नु पर्दैन कि। बाँचन्जरी राम्रोसँग केयर गर्नुहोस्। माया एक सय खाना खान दिएको त्यो बच्चा कति खान्थ्यो, यति खान्थ्यो होला, त्यसलाई मिठो वचन भएको भए त्यो पनि सुत्दैन थियो होला, त्यस्तो बिग्रिया पनि होइन। मलाई चाहिँ ठिक चित्त पटक्कै बुझेन होइन। यदि हजुरहरूलाई म गलत बोलाए जस्तो लाग्छ भने मैले मनबाट पहिले मैले अग्रिममा माफी मागेरै मैले भिडियो बनाउन सुरु गरेको होइन, तर मलाई चाहिँ चित्त बुझेन।
सचिन भाइ चाहिँ बिरामी हुँदा उसको मम्मीलाई उसले फोन गरेर मलाई भेट्न आउनु मम्मी भनेर भनेको रहेछ हैन। उसको आमाले चाहिँ म किन आउने, आउँदिन भनेको रहेछ क्या। जिउँदो हुँदाखेरि त्यो छोरालाई कतिसम्म हेला गरेको रहेछ यसको कलौटेको स्वास्नी र कलौटेले हैन। अहिले मरिसकेपछि नाटकीय आँसु देखाएर ग्वा ग्वा रोएको देख्दा यिनीहरूको के अरे पारा देख्दा पनि मेरो पारो तातेर आयो क्या साथीहरू। हेर्नु न यो के अरे सचिनको आमाले बोलेको यो कुरा सुन्नु त तपाईँहरूलाई कस्तो लाग्यो? मैले त्यसै भनेको होइन कि यिनीहरू नौटङ्की नाटकी, त्यही छोरालाई मागी खाने भाँडो बनाएर, त्यही छोरालाई के अरे कमाउने भाँडो बनाएर खाएथिस् होइन अहिलेसम्म त कलौटेले। अब हेरौँला कसलाई के अरे मागी खाने भाँडो बनाएर खान्छस् अब।
हस्पिटलमा आउनुहुन्न र? आहा, म त आउन्न त, के अरे के को हस्पिटलमा आउने नाटक जम्मै।
यो कलौटे छ नि तेजेन्द्र कलौटे र यसको दुईटा स्वास्नी छ नि नौटङ्की नाटकीय आँसु झारेर मेरो बेबी गर्दै रोएको छ नि। यिनीहरू त छोरा गुमायो भनेर रोएको त हुँदै होइन क्या, कमाइ खाने भाँडो मर्यो भनेर रोएको हो क्या। त्यो कमाएर खाने मागी खाने भाँडो बनाएको थियो नि त सचिनलाई। हो त्यही अब के खाने, अब कसलाई माग्न पठाउने, कसले मागेर ल्याउने भन्ने चिन्ताले चाहिँ रोएको हो के। नत्र भने त्यो सचिनलाई यति केयरलेस गरेको रहेछ कि डाक्टरले नियमित खाना दिएको औषधि धरी नखुलाएको रहेछ क्या। अनि त्यति मात्र होइन कि सचिनको आँखामा पनि इन्फेक्सन भएर उसको आमाले आँखा दान गर्छु भन्दा पनि उसको आँखा दान भएन क्या। यति साह्रो केयरलेस गरेको रहेछ यो तेजेन्द्र कलौटेले नि। अब हेर्ला नि तेजेन्द्र कलौटे कसको नाम बेचेर मागेर खाँदो रहेछ, देख्ला अब सबैजनाले कसले दिँदो रहेछ कलौटेलाई अब पैसा, हेरौँला हामी पनि। जन्म दियो भन्दैमा बाबामा हुन्छ भन्नु गलत हो क्या। जन्म त पशुले पनि जन्माउँछ है, बच्चा बच्ची त पशुहरूले पनि बनाउँछ। यो कलौटे पशुभन्दा पनि गइगएको हो होइन। यस्ता बाउ हुनुभन्दा बरु सचिन टुरा भएको भए बरु सचिनको भविष्य बन्थ्यो। यो कलौटेले गर्दा न त सचिनको भविष्य बनायो, न त सचिनलाई लामो आयु बाँच्न दियो। भगवानले त सचिनलाई लामो आयु दिएर पठाएको होला, के गर्नु, कलौटेले त्यतिसम्म पनि बचाउन सकेन। भगवानले दिएको आयुसम्म पनि कलौटेले बाँच्न दिएन के आफ्नो सन्तानलाई। यस्तालाई पनि बाउ भन्छ, यस्तालाई पनि अनि गार्जियन भन्छ। कलौटेले गर्दा नै सचिनको मृत्यु भएको हो। जसले जेसुकै भन, मलाई मतलब छैन, कलौटे जस्तो बाउ।
सचिन परियार भाइलाई यिनीहरूले होइन मरेपछि पनि छोडेनन् क्या। अब जिउँदो हुँदा त यिनीहरूले राम्रोसँगले बाँच्न दिएको थिएन होइन। उनीहरू आफू घरमा बसेर दोहोरी साँझ गरेर जाँड रक्सी खाएर होइन दुई तिनवटा बुढी घरमा लिएर बसेर सचिन परियार भाइलाई चाहिँ भिख माग्न पठाएर त्यही पैसाले आफ्नो घर चलाउने आफ्नो पेट भर्ने गर्थ्यो होइन कलौटेको सन्तानले। अब भाइलाई मरेपछि पनि छोडेको छैन क्या। अब त्यो मान्छे एउटा मान्छे मरिसकेपछि उसको आत्मशान्तिको लागि गर्ने कार्यहरू खुरु खुरु गर्नु होइन, त्यो इन्टरभ्यू दिनलाई भ्याइ नभ्याइ छ क्या। त्यो मुला पत्रकारहरू के भयो, त्यो युट्युबे पत्रकार मा खातेहरू तिमीहरू के भएको साला, उहाँ मान्छे मरिछ होइन, साइडमा भाइको लास छ होइन, कलौटे कुकुरलाई छेउमा लैकन साइडमा लैकन चार पाँचवटा एकैजनाले चार पाँचवटा मोबाइल तेर्सेर इन्टरभ्यू लिएको छ। एउटाले यहाँ मोबाइल राखेको छ, मोबाइल तलतिर क्यामेरा, फेरि त्यहाँ तलतिर मोबाइल लैने, फेरि चारैपट्टि घेरेर आत्मशान्तिको लागि अलि राम्रो राम्रो अझ बरु भाइ अब बाँचुन्जेल त राम्रोसँगले केही दिएनन् होइन, मरिसकेपछि त होइन यसो अलिकति हुन्छ नि राम्रो गरिदियो न यार। कलौटे र कलौटेको सन्तानलाई आँखा दान दिने कि नदिने, यो गर्ने कि नगर्ने भनेर सोधेर बस्छ। त्यो साले कुकुरलाई त पैसा दियो न, त्यो लास पनि बेचिदिन्छ त्यसले। त्यो त्यस्तो खाते मादरचोद हो त्यो, त्यस्तो मादरचोदलाई इन्टरभ्यू लिएर बसेको। त्यो माटोलाई त भेट्नु बित्तिकै त्यो पुण्य गौतमलाई अस्ति कुन चाहिँ रडले हानेर कोमा पुर्याइदियो त, त्यसरी नै कोमा पुर्याइदियो हुन्छ त्यो चुतियालाई त। त्यही चुतियाले गर्दा मरेको त्यो भाइ। त्यस्तो राम्रो कला थियो, त्यस्तो होइन प्रतिभा भएको मान्छेलाई भिख माग्न लाएर राखेको थियो। त्यत्रो उसले पढाइदिन्छु भन्दा होइन, पढाइदिन्छु भन्दा पनि होस्टेल राखेर पढाउने यान त्यान भन्दाखेरि होइन यसलाई त यता यता कमेडीतिर यताउता इन्टरभ्यूतिरै नचार राख्ने हो भनेर त्यही कलौटे मादरचोदले होइन यो सबै गरेको, त्यही खातेले गर्दा मरेको हो त्यो भाइ। त्यो साले पातकीलाई त्यहीँ छोपाउन। यो मलाई युट्युबे पत्रकारहरू कस्तो के भएको क्या यार। त्यो हुन्छ नि त्यो भाइ भर्खरै मरिछ होइन, भाइको लास्ट साइडमा छेउमा कलौटेलाई लगिकन कलौटेको सन्तानलाई लगिहरिकन मार त्यो क्यामेराकै एउटा मोबाइल यहाँ छ होइन, अनि त्यहाँ क्यामेरा यहाँ छ, अनि अर्को यहाँ छ, एउटैले चार पाँचवटा क्यामेरा बोकेर पुरै क्वेसन सोधिरहेको छ। अब त्यो कलौटे मुलालाई त के थोरै पैसा दियो नि त्यसले लास पनि बेचिदिन्छ है त्यो खाता त्यस्तो, त्यसलाई गएर सोधेको कस्तो कस्तो हुन्छ नि यार मान्छेहरू। मान्छेलाई बाँचुन्जेल त केही अलिकति राम्रो केही दिन सकेनौ होइन, जिन्दगी राम्रो बनाउन सकेनौ, मरिसकेपछि त छोडिदियो न, उसको आत्माले पनि शान्ति पाओस् यार, स्वर्गमा बास गरोस्। के भएको तिमीहरू मरेपछि नछोड्ने कि त्यो यो कलौटे कुकुरलाई त तिमीहरू के गर भने अलिक पैसा दियो होइन, त्यो भाइको मासु खा भने नि खान्छ यो चुतियाले त। यो त्यस्तो मान्छे हो यो, एउटा बाउ भएर एउटा छोरालाई हुर्काउन नसक्ने, आमाले छोडेर गयो त तेरो उस होइन, त्यो तेरो कर्तव्य होइन। यही कुकुरले मारे है, कलौटे कुकुरले मारे हो क्या, मलाई 8-10 लाख ऋण केही पनि होइन भनेर हिँड्छ। छोरालाई आएको सबै त्यो सहयोग चाहिँ आफू खान्छ होइन, अब जाँड रक्सीमा खाने, दोहोरीमा लुट उ त्यो हाल्ने, त्यो जाँड रक्सी खाएर सक्याउने, कहिले के भनेछ कहिले के भनेछ। छोरालाई उपचार गर्नु त कहाँ हो कहाँ, नाङ्गै भिख माग्न पठाएको छ यो भनेर त्यो भनेर सिकाएर पठाएको छ। लास्टमा गएर छोरा यस्तो भयो छोरा त्यस्तो भनेर रोइराखेको छ त्यो। अझ त्यो आमा चाहिँ किन त्यस्तो होला, त्यो सौतिनी आमा भन्ने त्यो जिउँदो हुन्जेल त हेरेन होइन, यस्तो र त्यस्तो भनेर भिख माग्न पठाएर आफू घरमा बसेर भुँडी फुटाएर बसे। अहिले मरिसकेपछि त छोडिदियो न, राम्रोसँगले उसलाई उसको आत्माले नि अलिक शान्ति पाउने गरी उसको दाह संस्कार गराओ। कस्ता कस्ता छन् यार त्यो युट्युब पत्रकारहरू, माटोक्नेहरूलाई त त्यही बागमती खोलामा चोपाल्नु पर्ने माटोक्नेहरूलाई। मान्छेपट्टि मरेर बस्छ उहाँ त्यो कलौटे कुकुर छ होइन, चार पाँचवटा क्यामेरा लिएर बसेको छ पुरै त्यो इन्टरभ्यू लिनलाई, त्यो चार पाँचवटा क्यामेरा मोबाइल माइक सबै ठड्याएर चुतियाहरू।
नमस्ते गाइस, आज चाहिँ एकदम दुःख खबर है, सबैलाई पर्छ होइन।
नमस्कार।
मलाई चाहिँ यति धेरै माया लागेको थिएन होइन, मायाको मैले सोच्न पनि सकेको छैन है।
सोच्न पनि सकेको छैन क्या।
आज मेरो जन्मदिन पनि हो है, आज पुस 18 गते मेरो जन्मदिन नै हो। बिचरा यो जन्मदिनको दिनमा मेरो भाइले आज धरती छोड्यो, सचिन परियार भाइले। यत्रो उमेरमा पनि आफ्नो परिवार पालेर बस्नु भएको थियो। आज उहाँले यो धरती यो संसार छोडेर जानुभएछ है, एकदम दुःख लागेको छ।
कति धेरै माया लाग्थ्यो के बाबुको होइन, भिडियोहरू पनि हेरिरहेको हुन्थ्यो है।
मेरो सचिन परियार भाइ है, कसम भनेको के लास्ट माया लाग्थ्यो मेरो बाबु। स्वर्गमै बास होस् मेरो भाइको।
है। तिमी पनि परियार, म पनि परियार, त्यो नाताले होइन बाबु, तर मैले भाइ मान्थेँ तिमीलाई, धेरै सङ्घर्ष गरेको थियौ। हजुरले आफ्नो कलाले संसार विश्वमा सबैलाई हँसाउनु भएको थियो। आज हजुरले यो धरती छोडेर जानुभएछ पुस 18 गते है।
आमै, म त सोच्न नि सकेको छैन के, म त सोच्न नि सकेको छैन यस्तो यस्तो होला भनेर।
आज मेरो जन्मदिनको दिनमा यस्तो भयो, कसम चिताएकै थिएन क्या यस्तो सचिन भाइलाई यस्तो हुन्छ भनेर है।
भर्खरै हामी लाइभ बस्यौँ होइन, लाइभ बसेपछि उहाँको कमेन्ट गर्नुभएको थियो हामीलाई होइन, सचिन भाइ बित्नु भयो अरे भनेर कमेन्ट आएको थियो।
सोचेको धेरै कमेन्ट गर्नुभएको थियो यस्तो भयो अरे भनेर।
हामीले सोचेको थिएन फेक होला भन्ने, हामीले त्यो सोचेका थियौँ, तर न्युज हेर्दाखेरि चाहिँ यो रियालिटी रहेछ। भाइलाई स्वर्गमा बास होस् है, अब हार्दिक
जहाँ भए पनि स्वर्गमै बास है बाबु है। श्रद्धाञ्जली है बाबु। सबैजनाले उहाँको लागि राम्रो राम्रो कुराहरू भनिदिनु होला।
भनिदिनु होला।
यत्रो उमेरमा पनि परिवार पालेर बस्नु भएको थियो, अहिले उहाँले छोडेर जानुभयो।
बाल कलाकार सचिन परियार आफ्नै बाउआमाको लापरवाहीका कारण आज यो संसारमा रहेनन्। आमा बाउको प्यारो त भएनौ, तर भगवानको छिट्टै प्यारो भयो बाबु। अब भगवानले लगेका छन्, प्यारो भएर बस्नु। आफ्नै जन्म दिने बाबुआमाले त प्यारो गर्न सकेनन्, माया गर्न सकेनन्। तिमीलाई आफ्नै बाबाआमाले मागी खाने भाँडो बनाए, कोहीले सडकमा माग्न पठाए त कोहीले दोहोरीमा गाउन। आफ्नै बाको कारणले गर्दाखेरि तिमीले आज यो संसार छाडेर गयो बाबु। हार्दिक श्रद्धाञ्जली तिमीलाई। यस्ता बाआमा कसैका नपरुन्। आफ्ना सन्तानलाई शिक्षा दीक्षा दिन सकिँदैन र व्यवहार सिकाउन सकिँदैन भने ती बाबुआमाको कुनै महत्त्व र भ्यालु छैन। आज पनि थिएन र भोलि पनि हुने छैन। र यस्ता बाबुआमाले दिएको अर्ती बुद्धि र केही लाग्ने पनि छैन। र यस्ता बाबुआमा हुनुभन्दा नहुनु बेकार। र यस्ता आमा बा नभए सन्तान पनि जन्मिँदैनन्। र सन्तान जन्मिसकेपछि कस्तो शिक्षा दीक्षा दिने र सन्तानलाई के गराउने भन्ने कुरा बाबुआमामा राम्रोसँग ज्ञान हुनुपर्छ। र भाइ सचिन परियार बेलैमा भगवानको प्यारो भयो। हार्दिक श्रद्धाञ्जली, तिम्रो वैकुण्ठमा बास होस् भाइ।